ओ my God, ल हो आज त यिनीहरूको त ड्यामडुम बनाएको छ त, कप्पर ड्याम अरे उनीहरूको। ला मैले अस्ति भनेको भनिनँ, यहाँबाट पानी घुस्यो भने चाहिँ यिनीहरूको मिसिन घोडा कहाँ कहाँ पुर्याइदिन्छ है भनेको थिएँ। धन्न मिसिन चाहिँ निकाल्यो होला कि। यी हेर त, आमामामामा, यहीँबाट पानी पसेर मैले भनेको होइन, यिनीहरूको चाहिँ हेर त ल्याङफ्याङ पार्दैछ अहिले झन्। यस्तो नगर है, टिस्टा माई हो, टिस्टा माई पवित्र नदीलाई पुरा मन दुखाएको छ। त्यसले गर्दाखेरि टिस्टा खोलालाई चाहिँ हामीहरूले पवित्र नदी मानेर आएको हो। त्यसले गर्दाखेरि हेलचेक्री नगर, फोहोर मैला दुर्गन्ध नगर भनेर चाहिँ बारम्बार म भनेको कारण त्यो हो। र यो नेग्लिजेन्ट प्रकारको काम गरेर चाहिँ उतापट्टि हाम्रो गाउँघरहरू जम्मै नदीमा धस्केर आउँदैछ र यो प्रोटेक्सन काम पनि सही समयमा नगर्दा चाहिँ आज यस्तो हुँदैछ। हेर त तिनीहरूको कप्पर ड्याम त्यस्तोले चाहिँ खोला बार्छ, केटाकेटी खेला छु, पानीले पो बरु यसरी बार्नुपर्छ भनेर देखाइदिएछ त्यहाँ। हेर त आम्मा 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 आम्मा, यो त अहिले पानी घटेको हो, नभए त यहाँ त उयो माथिदेखि नै ताङटुङ भत्काएर झारेको रहेछ। उनीहरूको रोड सोड केही छैन अहिले त, ताङटुङ प्लाङ प्लुङ। टिस्टा खोलालाई चाहिँ हेलचेक्री नगर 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 भनेर भनेको कारण त्यो यिनीहरूको नेग्लिजेन्टले कामले गर्दा चाहिँ यो यहाँ चाहिँ गएको उँभो रिजर्भेसन एरिया हाम्रो जग्गा जमिन जम्मै ध्वस्त पारेछ। माथि फिदाङको जङ्गु जाने फर्स्ट इन्ट्री भ्याली ब्रिजलाई पनि यो पानीले पुरा ड्यामेज गरेर पुरा अहिले त गाडी घोडा बन्द भइरहेको छ। भने प्रोटेक्सन गर्दा चाहिँ सही ढङ्गले सही समयमा गर गर भनेको यिनीहरूले गरेको छैन होइन। टेन्डर हुन्छ, टेन्डर हुँदाखेरि नि कामहरू उनीहरूले यो उँभो प्रोटेक्सन भएको गर्ने जग्गामा गरिदिँदैन। त्यो नगर्दा चाहिँ जम्मै ड्यामेज गर्दैछ यो खोलाले चाहिँ। हेलचेक्री काम हुँदैछ पुरा। अब चाहिँ सम्झाउँदा भएन भन्छ नि, अब चाहिँ हातपात पनि होला जस्तो छ। किन भनेदेखि यस्तो खालको हेलचेक्रीले गर्दा हाम्रो गाउँघर जम्मै धस्केर खोलामा झर्दैछ। यिनीहरूको नेग्लिजेन्ट काम हुँदैछ यो रिजर्भेसन एरियामा, प्रोटेक्सन छैन अहिलेसम्म। सब हाम्रो गाउँघरहरू धस्केर दिनदिनै खोलामा आउँदैछ। जङ्गुको त्यो फर्स्ट इन्ट्री भ्याली ब्रिज पनि पुरा ड्यामेज भएको छ यही पानीको कारणले गर्दाखेरि। जङ्गु वासीले पनि पुरा दुःख भोग्नु पर्दैछ। पब्लिकहरूको दुःख चाहिँ अलिक बुझिदिनु पर्यो नि त। प्रोजेक्ट चल्नुपर्छ, प्रोजेक्ट राम्रो चल्नु, तर सही समयले काम गर भनेर चाहिँ बारम्बार भन्नको कारण चाहिँ त्यो हो। यस्तो नेग्लिजेन्ट प्रकारको काम गरेर चाहिँ हुँदैन।